हेलो साथीहरू, सेवा नमस्कार। मेरो अर्को भिडियोमा स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज चाहिँ म बाटोमा बसी गएर भिडियो स्टार्ट गर्दैछु। घरमा चाहिँ भिडियो स्टार्ट गर्नै भ्याएन। अनि हामी चाहिँ यतिखेर साली नदी जाँदैछौँ। बाटोमा चाहिँ निर्णयले भ्लग गर्दैछ, आज भिडियो बनाउँदैछ। मैले आजको जिम्मा उसलाई दिएको छु, कस्तो बनाउँछ हेर्नु होला। अनि बिच बाटोमा पुगेपछि चाहिँ यहाँनिर हामी पेट्रोल पम्पमा जानुभएको छ किबुहरू बुढोहरू पेट्रोल हाल्न। त्यही भएर निर्णय र म चाहिँ यहाँ बसिरहेको छ। आज उसले बनाएको भ्लग है, आजको चाहिँ अगाडितिर पनि बनाएको छ, म यो पछि राखिदिन्छु। अरू अरू कस्तो बनाउँछ हेर्नु होला है त। आज
साथीहरू हामी चाहिँ लाग्यो,
स्ट्यान्ड लिएर आउनु न,
बाटोतिर लाग्यो साथीहरू हामीहरू।
बाटो लाग्यो है लाग्यो भन्ने बेला भयो होइन। हामी आज कहाँ गएको डिस्क्राइब गर्दै यसो ब्रिफिङ गर्दै हिँड है।
हस्,
आज भ्लग बनाउने जिम्मा निमललाई।
आउन त आउँदैन त्यही पनि। नि रिचिमा,
अलिक पछाडि तान त
रिचिमालाई अलिक पछाडि आऊ। यो रिचिमा
सिलिपिटीको बाटो बनाउँदा होइन,
अँ
स्कुटरमा कुद्नु त कति मजा आउँछ मलाई त नाना।
हो, ल ल
त्यस्तै बनाउँला हामी पनि।
हस्।
स्कुटर जान्दैन नि।
ओ झन्डै पुल्डुङ खाइहाल्यौँ हामीहरूले।
किन आप्पाको चाहिँ नभएको? आप्पाको चाहिँ किन नभएको?
आपाको कस्तो के
आप्पाको चाहिँ किन पुल्टुङ्नु भएको?
हामी अहिले अलिकति स्लाइड खायौँ के,
फोन गोजीमा लगाइहाल्नु न, अहिले झऱ्यो भने फुटिहाल्छ त।
फुट्दैन फुट्दैन, झर्दैन के।
के भएर?
हो बाबै कोप्पा चाहिँ त्यहाँ अगाडि पुगिसक्नुभयो हामीलाई कटेर, हामीले पुल्डुङ खाँदा
हामी पनि छिटो छिटो गरौँ न,
यस्तै छ, घरिघरि पुल्डुङ खानुपर्छ,
छिटो कुदाउँ न हामी पनि।
लडिन्छ हौ छोरी,
लडिन्छ हौ।
अघि लडेकोले चित्त बुझ्दैन।
अब लड्यो भने त पुल्डुङै हुन्छौँ नि हामीहरू।
अनि उठेर हामीहरू चाहिँ हाँसेर भाग्ने
हो र
स्कुटरलाई कुदाएर।
हामी चाहिँ चिसो चिसो हावा खाँदै जाँदैछौँ है थिएन
ए
साथीहरू। यो माथि चाहिँ एयरपोर्ट छ, अनि यो साइड साइडमा चाहिँ घाँसहरू छ। अगाडि बाबै हुनुहुन्छ, बाबै कोप्पा। सरर बिस्तारी बिस्तारी सबैजना।
पापा र मम्मी त कहाँ पुग्नुभयो उडाएर?
हजुर
पापा र मम्मी कहाँ पुग्नुभयो पुग्नु?
हात बसेको छैन भनेर हामीलाई भन्नु मात्र भयो क्या हो, स्वाइँ कुदेर गइजानु भयो त। साथीहरू यो चाहिँ एयरपोर्टको गाडी है, माथि एयरपोर्टको अरू बुद्ध एयरलाइन्सको ऊ त्यहाँ माथि रहेछ,
प्लेनको पुग्छ।
ऊ प्लेनको पुच्छर है साथीहरू। उल्टो सुइँ ताराले गयो एरोप्लेन डेस्टिनेसन आफ्नो पुगेर। हात बसेको छैन भनेर चाँडै आएर बसिराख्नुहुन्छ।
हामी ढिलो
हाम्रो चाहिँ बेला भयो साथीहरू।
यसले हँसाएर मारिहाल्यो। के भन्छ न? किप्पालाई चाहिँ अगाडि किन कुदाउनु लगाएको?
किप्पाले बाटो चिन्नुहुन्छ भनेको ठुलो मान्छेले चिन्छ भन्छ।
Ton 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 ton. To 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 to. यहाँ चाहिँ थुप्रै गाडीहरू। कति राम्रो यो बुद्ध धर्मको चाहिँ यो खतरा लाग्छ मलाई, टाङ्ने क्या यो धागो। के भयो, के भयो हाम्रोमा?
What happened? झर्न थाल्नु।
यता जानु, यता जानु, यता जानु अरे,
My God,
A
ऊ त्यो गेटको निकाल्न आएको।
हामी यता जानुपर्ने।
अब यता गइने ल, डेस्टिनेसन त फरक भयो त।
अनि कहाँ राख्नु?
पछिमा डेस्टिनेसन चेन्ज भयो नि।
डेस्टिनेसन चेन्ज। हामी सुन्दरी जल जाँदै गरेको साथीहरू, सुन्दर डाँडातिर जान आँट्यौँ। अहिले चाहिँ जाँदा जाँदै ठाउँको ठाउँ एकछिनको लागि चाहिँ अब एकछिनमा जान्छौँ होला।
हजुर, ठाउँको ठाउँ चेन्ज भएर हामी पश्चिम अब यतातिर गुठीको दरबार द्वार रहेछ, द्वार। खै हौ
त्यो बाइक त्यत्रो लामो त्यहाँ राख्नु, यहाँ ल्याउन मिलेको हुन्थ्यो।
के चलाउने रहेछ,
यहाँ ल्याउनु न, यहाँ हुन्छ नि।
निर्माण कार्य भइरहेको रहेछ यता चाहिँ। रुचिमा तिमी कस्तो रहेछौ? ए त्यता होइन, भूत छ है, बाटै बाटो बाटै बाटो। झन्डा गाडेरै म त थाहा पाउँछु बुद्ध धर्मको हो भनेर। हैया
यहाँ चाहिँ खाजा खाने ठाउँ रहेछ।
ए हो र, खाजा खाने ठाउँ पो हो। आयो है कुकुरहरू, आउ जाऊँ लु। निकै राम्रो रहेछ हौ माथि त।
भूत रहेछ नि।
जम्बु जगबुडाडामा, जगबुडाडा बुद्ध समाज सेवा केन्द्रको रहेछ यो चाहिँ साथीहरू, बुद्ध धर्मको। ए पुतली तामाङको उसमा गरिएको हो कि क्या हो? ए बुद्ध धर्मको जलाउने ठाउँ पो रहेछ नि यो चाहिँ। अस्ति भर्खर निधन भएको रहेछ उहाँको चाहिँ। उहाँको आत्माले शान्ति पाओस्। हो र साथीहरू, हामी चाहिँ बाटो लाग्यो तलतिर। यो पनि कति राम्रो राम्रो साथीहरू, यता तल नि रहेछ निर्दघाट।
नछौ न।
अबुई बाटो त लाग्यो साथीहरू, हामीहरू तलतिर सबैजना गाडी। बाबा एकजना माथि हुनुहुन्छ, डाँडामा आउँदै हुनुहुन्छ, हेर्दै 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 आउँदै हुनुहुन्छ। हामीहरू लाग्यौँ तलतिर। छेमा त्यहाँ घरको छतमा के कपडा सुका रहेछ होइन। म चाहिँ यहाँ फोनमा हेर्दै कता टाँगेको यता पनि रहेछ भन्दै जङ्गल हेरिबस्छु। हामी चाहिँ बाइक स्कुटीमा चढेर ल बाटो लाग्यौँ। अब हामी त फेरि उतै फर्क्यौँ होइन र, यही बाटो आएको जस्तो लागेको थियो।
त्यही बाटो आएको
कति चाँडो ओमा रोयल प्यालेस।
कस्तो राम्रो प्यालेस छ।
हजुर,
मेरो हुनु नि यो।
सेलिब्रेसन जस्तो छ यो त। यत्रो ठुलो घर बनाउनु पायो त नि छेमा, ठुलो जग्गामा। आम्मामा यति दामी हुन्थ्यो।
हो।
धुवा, ओ my God, ओ उडाइ लाग्छ क्या यत्रो हावाले नै मलाई। साथीहरू, हाम्रो चाहिँ पेट्रोल सकेको जस्तो अवस्था भएर पेट्रोल पम्पमै ठ्याक्कै बिसाएको छौँ हामीहरू। अनि अब यहाँ पेट्रोल लगाउने अब यहाँनिर यो गाडीमा।
A few moments later.
Bike राखेर स्कुटर राखेर हामी यसरी जाँदैछौँ। नाना र किबु अगाडि हुनुहुन्छ, अनि कोपा नातिनी अनि बुढो जाँदैछौँ। साली नदी भिड भिड भएर माथिदेखि नै अर्को बाटो लगाइदियो ट्राफिकले, त्यही भएर ग्यास पो गनायो त। जाँदैछौँ, कतादेखि कता पुग्छौँ हो आज हेर्दै गर्नुहोला। मलाई चाहिँ टाउको दुखेर यस्तो गाह्रो भइरहेछ, जाँगर पनि छैन। त्यहीँ गाडी राखेकैमा हिँड्नु बस्दै गर्छु म चाहिँ भनेको मान्नु भएन फेरि, अनि जाँदैछु। खतला खतला घरहरू रहेछ, मन्दिरै हो कि घरै हो, यस्तो राम्रो राम्रो घर पो छ त, बस्ती नै के हो यस्तो। घन्टी ठोक्नु पुगिहालेको हो रिचीमा। हाम्रो लर्को पर चाहिँ भिड छ भन्नुहुन्थ्यो, खोइ कतिको भिड छ। हामी चाहिँ यस्तो बाटो सुनसान गल्ली हिँड्दैछौँ है, गाडी राखिराखेर। जाँगर छैन मलाई चाहिँ आज बोल्ने पनि हिँड्ने पनि। उसले आफै लगाएको बिहान खोजेर, खोइ लगाइदिँदा पनि मान्दैन थियो, आज त आफै खोजेर भेटेर लाएछ चुरा। राम राम राम, मान्छेको मेला हेर्नुहोस् साथीहरू। हाम्रो ग्रुप यहाँ भाइ, तेरिका मेरो एक मात्र बुढो हराउँछ होला, पक्रिहाल्नु पर्यो। पिङ पनि बनाएर रहेछ यसपालि। फाइनली मन्दिर आइपुग्यौँ हामी साथीहरू। वाउ, यस्तो छ है मन्दिर। यहाँ भित्रै पनि यस्तो बनाउनु भएको रहेछ यसपालि। पोहोर त यहाँ त खाली नै थियो। रिचीमा र बाउछोरी यहाँ हिँड्दै हुनुहुन्छ।
यहाँनिर चाहिँ साथीहरू हामीले चाहिँ यसरी बत्ती बाल्न आँटेकै रिचिमाले रहर गरेर यस्तो बत्ती बालेर बगाउँदो रहेछ। ऊ पर पर परसम्म सबै बालिराख्नु भएको छ। यस्तो यहाँदेखि हेर्दा चाहिँ निमल र आपा चाहिँ कोपा नातिनी कहाँ जानुभयो जानुभयो हराउनु भयो, कहिले भेट्नु अब। यस्तो
त्यसै गरी सहयोग क्रममा गणेश थापा, लक्ष्मी थापा,
पोहोर पनि आएको थियौँ हामी, पोहोर चाहिँ बिचतिर आएको थियौँ, त्यति भिड थिएन।
पवन थापा तथा समस्त
आज चाहिँ लास्ट लास्ट भयो नि त, अब अर्को शनिबार त लास्ट नै रहेछ,
समस्त पितृ माधव नारायणको मूल
त्यही भएर होला साह्रै भिड छ आज चाहिँ।
150 रुपियाँ सहयोग गर्नुभएको छ।
कहाँ माथिदेखि हिँडेर आएको।
उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
छोरीले बत्ती बाल्दैछ, बाउ छोरी मिलेर। लाइटरले सलाइले पोले जस्तो छ।
यसै गरी सहयोग क्रममा सुरेश बहादुर समस्त परिवारको नाममा परिवारको सुख।
रिचिमा छोरी
यसै गरी सहयोग क्रममा सुरेश बहादुर थापाज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समस्त पितृ पितृहरूको वैकुण्ठवास होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 505 रुपियाँ सहयोग गर्नुभएको छ।
उता पनि बाल्न लाग्नुभयो,
उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। सहयोग क्रममा सुषमा राईज्यूले सहयोग क्रममा सुषमा राई सती राईज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफूले आँटेको काम पुगोस्, कार्य सिद्धि होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 1155 रुपियाँ सहयोग गर्नुभएको छ।
नानाले त्यहाँ बगाउनु भयो।
उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्।
दश ग्रह सबै सबै बगेर जाउन्।
जय श्री माधव नारायण। आउनु श्रद्धालु भक्तजनहरू भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा सहभागी हुनु। यसै गरी सहयोग क्रममा विकास पन्तज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 105 रुपियाँ सहयोग गर्नुभएको छ।
छुई पठाउनु न दुईजनाले,
उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव।
त्यो दियो अलि बिचमा तान्नु न, सिधा बस्ने गरी, पानीमा झोसी जाने हो कि।
सहयोग भएको एफटीउटी
नखोल्न है छोरी, बगाउने हो त्यो।
गच्छानुसार जति सकिन्छ त्यति सहयोग गरी पुण्य लाभ आर्जन गर्न सक्नुहुनेछ। आउनु श्रद्धालु भक्तजनहरू सहयोगलाई पछाडि होइन अगाडि गरौँ। भगवान श्री माधव नारायणको मूल मन्दिरमा गजुर निर्माण गजुरमा सुनको जल चढाएर पुण्य लाभ आर्जन गरौँ।
भयो, छुइहालेको त अघि नै छुइहालेको त।
बिस्तारै राख्नु, पानीले सहयोग गर्नु।
यसै गरी सहयोग क्रममा।
पानीले यसो चढाइ पठाउनु न, हो त्यसरी।
त्यहाँदेखि यता समाएर हेर्नुहोस्।
दुईजना कोपा नातिनी चाहिँ हराउनु भएको थियो, ऊ पर पत्ता लाग्यो भित्र, ए तल झरिहाल्नु भयो। फोटो खिच्ने भने त अगाडि अगाडि हिँडेर त्यहाँदेखि झरेर यता झरेर फेरि त्यहाँदेखि माथि गइहाल्नु भएछ। यताको बाटो, यो बाटो पल्लो बाटोदेखि झरेर यता पेटी एकछिन घुमेर यो बाटो गइहाल्नु भएछ। आउँदै हुनुहुन्छ दुईजना। अनि फेरि यहाँ टपदेखि चाहिँ नजारा यस्तो छ है साथीहरू। यता शिवलिङ्ग दर्शन रहेछ, अनि त्यसपछि पर परसम्म बजार यस्तो, त्यो पर माथिदेखि देखिएको पिङ त्यस्तो देखिरहेको रहेछ। यस्तो अघि नै कति मान्छे हुनुहुन्थ्यो, हामी यहाँ बस्दा बस्दै चाहिँ सिलिङ मिलिङ भइसक्नु भयो मान्छे। रात पर्न लागिसक्यो नि त अब, अनि सब फर्किसक्नु भयो जस्तो छ। 3 बजिसक्यो अनि हामी 2 बजे आइपुगेको। ऊ त्यहाँ कोपा नातिनी आउँदै हुनुहुन्छ, हेर्नु है। जुम गरेर देखाउँछु म। यही हो दुईजना हराउने मान्छेहरू त्यहाँ आउँदै हुनुहुन्छ। रात पर्यो, अब जाने। आउनुभयो दुईजना आउनुभयो। टुई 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 हिँडेर हराउने मान्छेहरू उहाँहरू चाहिँ दुईजना त। कता कता हामी फर्केको अब साथीहरू। के देखाएको पिङ हो के अघिकै? यसरी अघिभन्दा त भिड कम भइसक्यो कति। यहाँनिर आपाले जुत्ता छान्दै हुनुहुन्छ, मनपर्छ कि भनेर हेर्दै हुनुहुन्छ। रिजीमा ऊ पर पसलभित्रै छिरिसक्यो झन् साह्रो। कोप्पा नातिनी क्या दामी पारा हिँडिरहेछ। रिचम्यान कुद्दैछ। छोरी पर्ख, एक्लै एक्लै कुद्ने होइन है। अनि हामी यस्तो।
साथीहरू हामी चाहिँ फर्केको अवस्थामा, गाडी कुर्ने अवस्थामा अब
यस 4:30 भइसक्यो, रात परिसक्यो होइन। बुढोहरू पनि बाबाहरू पनि देखा पछाडि।
देखाउँछु ल जाने अवस्थामा अब हामीहरू
पन्जा कता थियो? पन्जा
जाम है त साथीहरू। सरर अब घरतर्फ।